हेलो, नमस्ते नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। मैले टिकटक पनि हालेको छु, सर्ट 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 गर्दै हालेको छु। यो चाहिँ युट्युबको लागि है। प्लिज भिडियो चाहिँ लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट पनि गर्नु होला है, र अन्तिममा सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ मैले कोड 95 जुन हामी ड्राइभिङको चेन्ज गर्नलाई जुन नेपालबाट तपाईँहरू गाडी चलाउन आउनुहुन्छ, सुरुमा तपाईँलाई के अरे जुन हिसाबले तपाईँको चाहिँ भिजा लागेर आइसकेपछि तपाईँले चाहिँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाएर जुन क्याटेगोरीमा आउनुहुन्छ, बी, सी, डी, जी जुन क्याटेगोरीमा आउँछ तिनीहरूलाई गरिसकेपछि हामीले इयुभित्र चाहिँ चेन्ज कसरी गर्ने, त्यसलाई चाहिँ कोड 95 भन्छ। त्यो कोड 95 चेन्ज गरिसकेपछि तपाईँको युरोपभरि नै मान्यता प्राप्त हुन्छ, रुल्स एउटै हुन्छ, त्यसमा लाग्ने पैसा फरक हुन्छ, भाषा फरक हुनसक्छ। जस्तो जर्मनमा जर्मन भाषा युज हुन्छ एक्जाम दिनु पऱ्यो भने, पोल्यान्डमा इङ्ग्लिस भाषा पनि युज गर्न सकिन्छ, त्यो अथोरिटी दिएको छ त्यहाँको सरकारले। र त्यहाँ पैसा खर्च पनि कम हुन्छ, पिएलएन अनुसार हुन्छ। सबैभन्दा पैसा खर्च कम हुने नै तपाईँको उसको लागि हो है, पोल्यान्डको लागि हो है। अनि अर्को कुरो भनेको अब यो कसरी दिने छ, कोड 95 एक्जाम भन्नाले EU driving driver CPC initial क्वालिफिकेसनको परीक्षा हो है। अब जुन ट्रक लरीको लागि CCE भन्ने हुन्छ, C/CE, र बस यो कोजा के के भन्छ होइन, DDE भन्छ होइन, चालकको लागि चाहिँ यो चिजको क्याटेगोरी हुन्छन्। र यो परीक्षा चाहिँ तपाईँको यो परीक्षाहरू चाहिँ तीन तरिकाले दिनुपर्ने हुन्छ है। रुल्स एउटै हुन्छ है, फेरि अन्यथा नसोच्नु होला कि कन्ट्री वाइजको फरक। इयुभित्रमा चलाउने भएपछि तपाईँलाई रुल्स एउटै हुन्छ, रुल्स सबै एउटै नै हुन्छ। त्यो भित्रमा तपाईँले कुन देशमा दिने र कुन भाषामा, जस्तो तपाईँ जर्मनमै बसिरहनु भएको छ, जर्मन भाषा पढिरहनु भएको छ भने B2, B1, A1 के गरेर तपाईँले एक्जाम दिन सक्नुहुन्छ भने त्यो तपाईँको लागि त्यहीँबाट हो। महँगो पर्न सक्छ, आफ्नो ठाउँमा छ, तर अहिलेको सिनारियो हेर्दाखेरि सबैभन्दा बढी चाहिँ उसमा के अरे पोल्यान्डमा सस्तो हुन्छ। अब यसमा तिनवटा तरिकाले एक्जाम दिनुपर्छ, तपाईँले प्र्याक्टिस गर्नुपर्छ है। थ्योरी एक्जाम भन्छ है, थ्योरी एक्जाम लिखित MCQ भन्ने हुन्छ। अर्को भनेको तपाईँको केस स्टडी एक्जाम भन्छ है। अनि अर्को भनेको तपाईँको practically demonstration exam model 4 भन्ने हुन्छ है। अब यसमा पनि छुट्टा छुट्टै क्वेसन सोधिन्छ, छुट्टा छुट्टै टाइम हुन्छ, छुट्टा छुट्टै समय हुन्छ, छुट्टा छुट्टै क्वेसनमा छुट्टै छुट्टै पास मार्क्स हुन्छ। जस्तो अब तपाईँलाई म एउटा पहिलो पहिलो स्टेप ध्यान दिएर सुन्नु होला है। अब थ्योरी एक्जाम लिखितमा MCQ भनेको समय 60देखि 120 मिनट हुन्छ है। 120 मिनटमा तपाईँको प्रश्न चाहिँ 30देखि 60वटा सोधिन्छ। अथवा पास मार्क्स भनेको 60देखि 65% चाहिँ तपाईँले पुरा गर्नै पर्छ है, पुरा गर्नुपर्ने नै हुन्छ त्यसको लागि। अनि अर्को अब के के प्रश्न सोध्छन् त्यो भित्रमा ध्यान दिएर सुन्नुहोस् है। तपाईँले कतै पनि तपाईँ युरोपमा हुनुहुन्छ, एक्जाम दिने हुनुहुन्छ र एक्जाम दिनमा सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले यही एक्जाम, यही रुल्स यही फलो गरेर दिने हो है। फेरि अब थ्योरी एक्जाम लिखित MCQमा सोधिने क्वेसनहरू मैले पास मार्क्स भनिहालेँ, 60देखि 65% तपाईँले पास गर्नै पर्छ। कतिवटा क्वेसन सोध्छ त्यो मतलब भएन, प्रश्न तपाईँको 30देखि 60मा 60 प्रश्न सोधिन्छ। अब 100मा 100 ल्याए ठिकै छ, भए पनि पर्सेन्टेज त्यति हो भने चाहिँ तपाईँ पास हुनुभयो। जस्तो EU traffic नियम, सबैभन्दा पहिला तपाईँले EU traffic नियमको बारेमा पढ्नु पऱ्यो, त्यो सम्बन्धी थाहा पाउनु पऱ्यो, क्वेसन आउँदाखेरि पास गर्नु पऱ्यो इयुभित्रकै है फेरि। अनि अर्को भनेको ट्रक बस स्पिड लिमिट, त्यसको बारेमा कति लिमिट हुन्छ के हुन्छ यो सबै तपाईँहरूलाई एक्जामकै बेलामा भनि नै हाल्छ, जहाँबाट सक्नुहुन्छ होइन। यो हुन्छ इको ड्राइभिङ, इन्धन बचत ड्राइभिङ, यो सम्बन्धी तपाईँहरूले अनिवार्य यहाँ हुने गर्नुपर्ने हुन्छ। अनि तपाईँको अर्को भनेको ट्र्यागोग्राफ भन्छ, प्रयोग गर्नुपर्छ, यो सबै तपाईँहरूलाई त्यही नै भन्छ। धेरै लामो भिडियो हुन्छ यो भनेको के म भन्दिनँ, सबै उ नै हुन्छ। अनि ड्राइभिङ आवर्स, रेस्ट टाइम, अनि EU regulation 561/2006 अनुसार चाहिँ तपाईँहरूले सबै गर्नुपर्छ। लोड सेक्युरिङ भन्ने हुन्छ होइन, सेक्युरिङ तपाईँको लोड गर्दाखेरि एक्सिडेन्ट प्रिभेन्सन यो पनि हुन्छ। यो क्वेसनहरू तपाईँलाई सर्ट MCQमा सोधिन्छ। र अर्को भनेको तपाईँको अब केस स्टडी एक्जाम भन्छ, सिनेरियो परीक्षा, त्यो जुन तपाईँलाई त्यहाँ समय चाहिँ 40देखि 90 मिनटको हुन्छ है, समय त्यति भित्रको हुन्छ। अब केस चाहिँ 6देखि 12वटा हुन्छ है। अनि अर्को भनेको प्रकार MCQ plus short answer, जुन हामीले थ्योरी एक्जाममा MCQ गरिन्थ्यो। अनि यसमा चाहिँ दुर्घटना परेपछि ड्राइभरले के गर्ने, दुर्घटना भइसकेपछि के गर्ने, नेपालको जस्तो टाप गर्ने होइन, यहाँ सिकाउँछ तपाईँलाई, त्यो सबै सिकाउँछ। ओभरलोड कार्गोको जोखिम, ओभरलोड भएर कार्गोहरू, ओभरलोड र कार्गोहरू चलाउने, ओभरलोड गर्दा के हुन्छ, कस्तो अवस्थामा चाहिँ तपाईँलाई के के कानुन लाग्छ, कस्तो हुन्छ, त्यो सबै सिकाउँछ। अनि त्यहाँबाट अर्को भनेको के हो यो, ए खराब मौसममा कसरी ड्राइभ गर्ने, खराब मौसममा चाहिँ कसरी ड्राइभ गर्ने, यो पनि तपाईँलाई त्यहाँ केस अनुसार यो छुट्टै हुन्छ है त्यहाँभित्रमा। अनि ट्रेगोग्राफ अब म्युजिक भएर के परिणाम हुन्छ, भए के परिणाम हुन्छ, यसको बारेमा सिकाउँछ। रेस्ट टाइम नलिए ड्राइभ गर्दा कसरी चाहिँ कानुनी असर के हुन्छ, यो सिकाउँछ। यो प्रश्नै हुन्छ है यो भित्रमा केस स्टडीमा पर्ने कुराहरू है यिनीहरू। अनि practically demonstration exam model 4 भन्ने हुन्छ। अब यसमा चाहिँ तपाईँले अब समय 30 देखि 45 मिनटको हुन्छ। Examiner LHK word EU transport authority जाँच्ने कार्यहरू है, तपाईँलाई भेहिकल्स डेली इन्सपेक्सन भन्छ। अनि लोड स्केरिङ डेमो है, स्टाफ्स चेन्ज है, एन्टी स्लिप म्याट्स हुन्छ, यिनीहरू हुन्छ। ट्याकोग्राफ कार्ड भन्ने हुन्छ होइन। अनि एक्सिडेन्ट फायर इमर्जेन्सी है। अनि अर्को भनेको सेफ्टी एन्ड रिस्क आइडेन्टिफिकेसन। अनि अर्को भनेको बस चालकको लागि चाहिँ प्यासेन्जर को सेफ्टीको बारेमा छ। अनि यसको लागि चाहिँ मैले तपाईँहरूलाई देश अनुसार फरक फरक चार्ज हुन्छ है। सबै देशमा इङ्ग्लिस चल्दैन, यो बुझ्नु होला। कहाँबाट चेन्ज गर्दै हुनुहुन्छ त्यो पहिला बुझ्नु हो। सबै देशमा इङ्ग्लिसमा एक्जाम दिन मिल्दैन, सबै देशमा पैसा फरक फरक हो। जस्तो जर्मनमा महँगो छ, नेदरल्यान्ड महँगो छ, फिनल्यान्डमा महँगो छ, इटाली महँगो छ, पोर्चुगलमा नि कति छ मलाई थाहा भएन। सबैभन्दा सस्तो पिएलएन अनुसार तपाईँको पोल्यान्डमा सबैभन्दा सस्तो हुन्छ। पोल्यान्डको लागि अहिले उहाँको पैसा ज्वेलरी कति कति भन्छ, तर पिएलएन चाहिँ लगभग 1000देखि 1500 युरोमा तपाईँले कोड 95 एक्जाम जुन सिपिसी इनिसियल एक्जामको परीक्षा चाहिँ पास गर्न सक्नुहुन्छ। तपाईँको त्यो भइसकेपछि नि तपाईँलाई एक्जामहरू त्यो ऊहरू त सबै हुन्छ, तर यो भित्रको लागि टोटल्ली चलाउनको लागि चाहिँ तपाईँले यो तिनवटा एक्जाम दिएर चाहिँ पास गर्नुपर्ने हुन्छ। यसमा पनि धेरै थरी हुन्छ, त्यही भएर मान्छेले टाइम लाग्ने हुन्छ। हस् त, धन्यवाद। प्लिज भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु।